नमस्ते साथीहरू, आज पनि हामी तपाईहरूमाझ आइपुगेका छौँ नयाँ भिडियो लिएर। रिपोर्ट सुरु गर्नु अघि एउटा आग्रह गर्छु, तपाईहरूले बुझ्न चाहनु भएको विषयवस्तु हामीलाई कमेन्ट लेख्न नबिर्सनुहोस् है। तपाईहरूको चासोको विषय हामी समेट्दै जाने प्रयास गर्नेछौँ। अब हेरौँ हाम्रो रिपोर्टरले तयार पारेको यो रिपोर्ट।
सेयर बजारमा अहिले हाइड्रोपावर कम्पनीहरूको सेयर मूल्य उच्चले बढिरहेको छ। यसै सिलसिलामा दुईवटा हाइड्रोपावर कम्पनीले लगानीकर्ताहरूको लागि हकप्रद सेयर समेत जारी गर्ने तयारी गरिरहेको छ। यसरी हकप्रद सेयर जारी गर्ने तयारीमा रहेका कम्पनीहरू हुन् रिडी पावर कम्पनी लिमिटेड र Arun Valley Hydropower Development Company Limited. Ridi Power Company लिमिटेडले 1:05 को अनुपातको दरमा हकप्रद सेयर जारी गर्न लागेको हो। यदि कसैसँग कम्पनीको 100 किता सेयर रहेको छ भने उसले अब 50 किता सेयरको लागि आवेदन दिन सक्नेछ। त्यस्तै अरुण भ्याली हाइड्रोपावर कम्पनीले भने 1:1 अनुपातको दरमा हकप्रद सेयर जारी गर्न लागेको हो। अर्थात् अब कसैसँग 100 किता बराबर यस कम्पनीको सेयर छ भने उसले 100 किताकै लागि हकप्रद सेयरमा आवेदन दिन सक्नेछ। रिडी पावर कम्पनी लिमिटेडको सेयरले BB+ rating पाएको छ। यता अरुण भ्याली कम्पनीले BB- rating पाएको छ। BB+ भन्दा BB- rating उच्च कोटिको रेटिङ हो। हुन त दुवै रेटिङले कम्पनीहरूले वित्तीय दायित्व भुक्तान गर्ने सक्ने अवस्था मध्यम रहेको देखाउँछ। अहिले बजारमा चलिरहेको मूल्यको कुरा गर्ने हो भने रिडी हाइड्रोपावर कम्पनीको सेयर मूल्य 225 रुपियाँ 50 पैसामा कारोबार भइरहेको छ। त्यस्तै अरुण भ्याली कम्पनीको 256 रुपियाँमा सेयर कारोबार भइरहेको छ। यी कम्पनीहरूको उच्च मूल्यको कुरा गर्ने हो भने रिडी हाइड्रो पावरले सन् 2018 यता 1118 रुपियाँको उच्च मूल्य बनाएको छ भने अरुण भ्यालीमा सन् 2017 यता 785 रुपियाँको उच्च मूल्य बनेको छ। कम्पनीहरूको लाभांशको तुलना गर्ने हो भने रिडी पावर कम्पनीले विगत 5 वर्ष यता औसत 14.3% को दरमा लाभांश दिन सफल भएको छ। कम्पनीले मर्जर पछाडि 42.1% लाभांश दिएको कारण पनि औसत लाभांश दर उच्च देखिएको हो। अरुण भ्याली कम्पनीले भने विगत 5 वर्षमा 8.42% बराबर औसत लाभांश दिएको छ। कम्पनीहरूको पहिलो त्रैमासको वित्तीय विवरणको आधारमा हेर्ने हो भने चुक्ता पुँजीको आधारमा रिडी पावर कम्पनीको चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ रहेको छ भने अरुण भ्याली हाइड्रोपावर कम्पनीको 1 अर्ब 86 करोड रुपियाँ छ। रिडी पावर कम्पनीको सञ्चित 3 करोड रुपियाँले नकारात्मक रहेको छ। रिडी पावर कम्पनीले विद्युत बिक्रीबाट 4 करोड 1 लाख रुपियाँ आम्दानी गरेको छ। यो अवधिमा रिडी पावर कम्पनीको ब्याज लागत 4 करोड 72 लाख रुपियाँ देखिएको छ। कम्पनीको पुरै खर्च भने 6 करोड 56 लाख रुपियाँ रहेको छ। कम्पनीको कुल सम्पत्तिको मूल्य 3 अर्ब 29 करोड रुपियाँ रहेको छ। रिडी पावर कम्पनी चालु आर्थिक वर्षको पहिलो त्रैमासमा भने 4 करोड 75 लाख रुपियाँले नोक्सानमा रहेको छ। विशेष गरी कम्पनीको लगानीमा रहेको इबा खोला आयोजनामा 2029 असार 2 गतेदेखि प्रभाव परेकोले पनि यसको नाफा घटेको देखिन्छ। यता अरुण भ्याली हाइड्रोपावर कम्पनीको पनि विद्युत बिक्रीबाट आम्दानी 1 करोड 32 लाख रुपियाँमा सीमित भएको छ। विशेष गरी काबेली बी कास्केड आयोजना अवरुद्ध भएपछि पनि यसको आम्दानी घटेको हो। कम्पनीको बैंक तथा वित्तीय संस्थाहरूलाई तिर्नुपर्ने ब्याज लागत 4 करोड 20 लाख रुपियाँ रहेको छ। अरुण भ्याली कम्पनीको कुल खर्च भने 8 करोड 76 लाख रुपियाँ रहेको छ। अरुण भ्याली कम्पनीको कुल सम्पत्ति 3 अर्ब 55 करोड रुपियाँ रहेको छ। अरुण भ्याली कम्पनीको नाफा 1 करोड 38 लाख रुपियाँ भएको छ। यही पहिलो त्रैमासमा रिडी पावर कम्पनीको प्रतिसेयर आम्दानी 0.77ले माइनस हुँदा अरुण भ्याली पावर कम्पनीको भने 2 रुपियाँ 96 पैसा रहेको छ। त्यस्तै रिडी पावर कम्पनीको प्रतिसेयर नेटवर्थ 102 रुपियाँ 38 पैसा रहँदा अरुण भ्यालीको भने 104 रुपियाँ 12 पैसा रहेको छ। अब यी कम्पनीहरू मार्फत रहेका आयोजनाहरू हेरौँ।
रिडी पावर कम्पनीले अहिले 2.4 मेगावाटको रिडी खोला आयोजना, 8.5 मेगावाटको बुटवल सोलर परियोजना, 9.9 मेगावाटको इवा खोला आयोजना, 0.5 मेगावाटको रैराङ खोला आयोजना सञ्चालन गरिरहेको छ। हामीले अघि पनि भन्यौं, इवा खोला भने 2079 असार 2 गतेबाट बाढीको कारण सञ्चालनमा आउन सकेको छैन। रिडी पावर कम्पनीले साझा पावर डेभलपमेन्ट कम्पनीलाई प्राप्ति गरे यता 9.9 मेगावाटको लोवर बले फिक क्यास्केट आयोजना समेत रिडी कम्पनीको मातहतमा आएको छ। कम्पनीले यसलाई 9.9 मेगावाटको हुने भनेर उल्लेख गरेको छ भने केयर रेटिङ नेपालको विवरणमा भने यो आयोजना 20 मेगावाटको हुने उल्लेख रहेको छ। यता अरुण भ्याली हाइड्रोपावर कम्पनीको कुरा गर्ने हो भने अरुण भ्याली मातहत 9.94 मेगावाटको काबेली B1 रहेको छ। हाल यो बाढीको कारण अवरुद्ध रहेको कम्पनीको पहिलो त्रैमासको वित्तीय विवरणमा उल्लेख छ। अरुण भ्यालीले 15 मेगावाटको काबेली 2, 14.5 मेगावाटको बुडुम खोला समेत सञ्चालन गर्ने तयारी गरिरहेको छ। कम्पनी अन्तर्गत 3 मेगावाटको पिलुवा खोला भने सञ्चालनमा रहेको छ। अब यी कम्पनीहरूको लगानीको कुरा गरौँ। रिडी पावर कम्पनीको 2078-79 को वार्षिक वित्तीय विवरणलाई हेर्दा कम्पनीले अहिले Rairang hydropower, Century Commercial Bank, Api hydrochemical, Upper Ingua, Arun Kabeli लगायतमा सेयर लगानी गरेको छ। त्यस्तै अरुण भ्याली हाइड्रोपावर कम्पनीको पनि 2078-79 को वार्षिक वित्तीय विवरण अनुसार कम्पनीले हिमालयन ऊर्जा यही रिडी पावर कम्पनीमा समेत लगानी गरेको छ। अरुण भ्याली हाइड्रोपावर कम्पनीको सो अवधिको वित्तीय विवरण अनुसार कम्पनीले नेपाल पावर एक्सचेन्जमा समेत 1 करोड रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएको थियो, जसमध्ये 10 लाख रुपियाँ सोही समयमा लगानी गरेको देखाइएको छ। अरुण भ्याली हाइड्रोपावर कम्पनीले 30 मेगावाटको लिखु खोला आयोजनाको लागि 1 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएको समेत केयर रेटिङले उल्लेख गरेको छ। 30 मेगावाटको लिखु खोला आयोजना पाइक हाइड्रोपावर कम्पनीले विकास गरिरहेको छ। यी कम्पनीले धितोपत्र बोर्डबाट हालै अनुमति पाएका हुन्। यी कम्पनीको हकप्रद पाउने अवधि अर्थात् बुक क्लोज मिति सार्वजनिक भइसकेको छैन। यसरी कम्पनीहरूले बुक क्लोज मिति सार्वजनिक गरेमा त्यो बुक क्लोज मितिभन्दा अघिल्लो दिनसम्म कायम रहेका सेयर धनीहरूले कम्पनीहरूले जारी गर्न लागेको यो हकप्रदमा आवेदन दिन पाउनेछन्। हकप्रद सेयर जारी गर्दा समेत कम्पनीहरूले आह्वान पत्र प्रकाशन गर्नेछन्। आह्वान पत्र प्रकाशित भएपछि त्यसमा रहेका अन्य महत्त्वपूर्ण जानकारीहरू पनि हामी समेट्ने नै छौँ।
हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि हामी अन्य सामग्री लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस् है।